दर्शकवृन्द, खोटाङको दिप्रुङ 4 बतासेकी 28 वर्षीय रेश्मिका शिवा परियारको सामूहिक ब'लात्कारपछि हत्या भएको छ। 2 दिन अघि मार्से सामुदायिक वन उपभोक्ता समितिको जंगलमा परियार मृत फेला परेकी थिइन्। उनको बलात्कारपछि हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनी दिप्रुङ सछिटा पोखरी स्थित अजम्बरी साना किसान कृषि सहकारी संस्थामा कार्यरत रहेको प्रहरीले जनाएको छ। कार्यालयबाट घर फर्कने क्रममा 5-6 जनाको समूहले उनको बलात्कार गरी हत्या गरेको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा दीपक सार्कीलाई प्रहरीले पक्राउ परेका दीपकले घटना भएको स्वीकार गरेका छन्। सहकारी संस्थाका अध्यक्ष सागर तामाङले परियार सोमबार साँझ कार्यालयबाट बाहिर निस्केकी थिइन्। राति अबेरसम्म घर नपुगेपछि खोजी गर्ने क्रममा उनी मार्से सामुदायिक वनको झाडीमा मृत फेला परेकी थिइन्। रेश्मिकाको चप्पल सडक मुनि कुनामा फेटिएको छ। सडकदेखि शव रहेको स्थानसम्म घिसारिएको र झाडी मडारिएको देखिन्छ। त्योभन्दा केही तल झोला लगायतका सामान भेटिएको छ। सबैभन्दा तल घाँटीमा कालो सलले बेरेको अवस्थामा शव भेटिएको गाउँपालिका अध्यक्ष लोकेन्द्र राईले बताएका छन्।